र म यही कार्यक्रमको पाँचौँ नगर प्रमुख नगर कप प्रतियोगिता कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो नगर कपमा आफ्नो प्रतिभा लिएर आफ्नो स्थान ओगट्नका लागि सबै विद्यालयहरूबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना पनि व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ युवा परिवर्तन विकास र सिर्जनाका वाहक हुन्, युवा विकासका मेरुदण्ड हुन्। युवा विद्यार्थी दण्डका बन्दुक मात्र नभएर स्वतन्त्रताको सेनानी हुन्। त्यसैले आफ्नो सिपद्वारा, आफ्नो कलाद्वारा, आफ्नो प्रतिभाद्वारा खेलकुदको माध्यमबाट आफूलाई अब्बल साबित गर्दै यो प्रतियोगिताबाट छनौट भएर जाजरकोट जिल्लाको राम्रो खेलाडीका रूपमा स्थापित भई समग्र कर्णाली प्रदेशको प्रतिनिधित्व गर्दै छेडाघाटको भूमिमा जन्मेर, छेडाघाटको डाँडाकाँडामा जन्मेर यही माविहरूमा, यही विद्यालयहरूमा उच्च शिक्षा हासिल गर्दै खेलको माध्यमबाट अग्रणी भूमिका लिनुहुनेछ भन्ने पनि म प्रतियोगिता साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै हामी उदाहरणहरू छन्, खेलको माध्यमबाट कैयौँ विकसित राष्ट्रहरूले आफ्नो राष्ट्रको नाउँ कमाएको छ। यो देशलाई पनि चिनाउने खेलाडीले विभिन्न देश, विश्वका विभिन्न देशहरूमा खेलको माध्यमबाट आफ्नो देशलाई शिर उच्च राख्ने कामहरू भइरहेका छन्। त्यसैले मलाई लाग्छ खेल क्षेत्रमा प्रथम, द्वितीय र तृतीय स्थान मात्र नभई सहभागिता भएर जुन आफ्नो अब्बल प्रतिभा देखाएर प्रतियोगिताबाट स्थान हासिल गर्नुहुनेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै छेडाघाट नगरपालिका मलाई लाग्छ विकासको दृष्टिकोणले, भौगोलिक बनावटको दृष्टिकोणले लगायत अन्य विभिन्न खाले दृष्टिकोणले जाजरकोट जिल्लाको सन्दर्भमा ठुलो नगरपालिका हो र अलि पछाडि पनि परेको नगरपालिका हो। विगतदेखि नेपाल सङ्घीय संरचनामा गइसकेपछि, नेपाललाई तीन तहमा विभाजित भइसकेपछि, सङ्घीय प्रणाली आइसकेपछि, सङ्घ प्रदेश र स्थानीय तहमा विभाजन भइसकेपछि विभिन्न स्थानीय तहहरूमा सङ्घमा र प्रदेशमा जनप्रतिनिधिहरू आउने क्रम रह्यो। र सँगसँगै सबै निर्याउरा अनुहार लागेका जनताहरूको विकासका लागि, निर्याउरा अनुहार लागेका जनताका मुखमा खुसी दिलाउनका लागि आफ्नो महत्त्वपूर्ण भोट, आफ्नो अमूल्य भोट प्रदान गरी जनताका बीचमा जनप्रतिनिधि चयन व्यवस्था रह्यो। यही व्यवस्थाको माध्यमबाट, यही राजनीतिक व्यवस्थाको माध्यमबाट, यो दलीय व्यवस्थाको माध्यमबाट हामी अहिले यो देशलाई मात्र नभएर समाजलाई आमूल परिवर्तनको दिशातिर लिनुपर्छ भन्ने खालको त्यो मनोविज्ञान र त्यो भाव बोकेर आएका राजनीतिक पार्टीका नेता र जनप्रतिनिधि सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। हामी यति बेला सबै राजनीतिक पार्टीहरू एक ठाउँमा भएर यो समाज, यो क्षेत्र, यो नगर, यो गाउँ र यो टोललाई विकसित गर्नु छ। हामी सबैले हातमालो गरेर यी निर्याउरा अनुहार लागेका छेडाघाटका सबै बस्तीहरूका आदरणीय जनताको अनुहारमा खुसी दिलाउनु छ। हामी सबैलाई आएर यी युवा, यी विद्यार्थीहरूको शरीरमा त्यो तातो रगतलाई झन जोसिलो बनाएर उनीहरूको प्रतिभालाई अझ उच्च स्थानमा पुर्याउनु छ। र यी विभिन्न माध्यमबाट हामी समाजको नेतृत्व गर्नु छ, समाजलाई परिवर्तनशील समाजका रूपमा स्थापित गर्नु छ। त्यसैले म आग्रह गर्न चाहन्छु, उपस्थित ग्यासमा आसन ग्रहण गर्नुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, भेद र विभेद नराखेर छेडाघाट नगरपालिकालाई परिवर्तनशील नगरपालिका रूपमा स्थापित गरी यता मछाइनबाट सुइयादेखि लिएर यो क्षेत्रमा ठुलो भूगोलले ओगटेको नगरपालिकालाई झनै यातायातको पहुँच, शिक्षा स्वास्थ्यमा मात्र नभई जनताको हरेक सवालमा जोडिएका विकास निर्माणका कामहरूलाई अध्ययन अनुसन्धान गर्दै यसलाई झन थप रूपले अगाडि बढाउनका निमित्त म छेडाघाट नगरपालिकाको सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। भएको छ, विगतभन्दा केही राम्रा कामहरू भएका छन्, मलाई थाहा छ र हामी सबैलाई अवगत नै छ। अझ झन् नगरपालिकाभित्र रहेका कच्ची बाटोहरूलाई व्यवस्थापन गर्दै शैक्षिक क्षेत्रलाई मात्र नामको शिक्षाका रूपमा स्थापित नगरी गुणस्तरीय शिक्षाका रूपमा रूपान्तरण गर्दै प्रविधिसँग सुहाउँदो शिक्षाका रूपमा रूपान्तरण गर्दै युग सुहाउँदो शिक्षा प्रदान गराउँदै गुरु शिक्षक र विद्यार्थी, अभिभावक र विद्यार्थी बीचको समन्वयलाई पनि।
को भावना बुझ्दै यहाँका विभिन्न खाले अवस्थालाई अगाडि बढाउनका निमित्त पनि अनुरोध गर्न चाहन्छु। हाम्रो हातबाट म यो मञ्चमा उपस्थित हुँदै गर्दा, नेपाली कङ्ग्रेस पार्टीको प्रतिनिधिका रूपमा उपस्थित हुँदै गर्दा मेरो पार्टी नेपाली कङ्ग्रेसले यी विकास निर्माणका कामहरूमा, यी जनताका हरेक सवालहरूमा जोडिएका विकास निर्माणका गतिविधिहरूमा मात्र नभई विभिन्न खाले कामहरूमा जुन खालले हात हस्य महस्य गर्नुपर्नेछ, कहीँ कसै रत्तिभर पछि नहटेर साथ दिन पनि म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म लामो समय नलिएर म एउटै कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। यो देशमा जुन खालको परिस्थिति सिर्जना भएको छ, हामी सबै अवगत नै छौँ। युवा, विद्यार्थी र कलालाई जुन पछाडि पार्ने खालको चाहिँ परिस्थिति समग्र देशको रोगका रूपमा स्थापित छ। यसलाई हामीले यही स्थानीय तहको माध्यमबाट, यस्तै मेयर कप, यस्तै स्थानीय तहका प्रतियोगिताका माध्यमबाट समग्र राष्ट्रका नायक, राष्ट्रका सेनानी, राष्ट्रको ऊर्जाशील शक्ति र देश हाँक्न सक्ने खम्बाहरूलाई अझ झन हौसला बढाउँदै खेलको माध्यमबाट हामीले समग्र रूपमा विकास निर्माणका कामहरूलाई पनि यसको माध्यमबाट समग्र रूपमा हाम्रो नामलाई माथि राख्ने काममा पनि हामी लाग्नुपर्छ भन्ने कुरा यहाँहरू बिचमा राख्दै यो पाँचौँ नगर कप तथा राष्ट्रपति रणसिल्ड कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै प्रिय विद्यार्थी साथीभाइहरू, जुन प्रतियोगितामा उपस्थित हुनुभएका सबै साथीभाइहरूलाई सबैले सबै क्षेत्रबाट म मेरो माविले अथवा म मेरो टिमले प्रथम स्थान हासिल गर्नेछ, द्वितीय स्थान हासिल गर्नेछ र तृतीय स्थान हासिल गर्नेछ भन्ने त्यो दावाका साथ प्रतिस्पर्धामा उत्र्नुहुनेछ। उच्च मनोबलका साथ खुल्ला हृदय बनाएर अत्यन्तै जोस र जाँगरका साथ प्रतियोगितामा रहनुहुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो पाँचौँ मेयर कप तथा राष्ट्रपति रणसिद्धको भव्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।